माथिल्लो स्तरमा हाम्रो गठबन्धन भएको छ, तथापि कतिपय सवालमा समस्याहरू छन्। छाता छाप चुनाव चिन्ह लिएर मैदानमा छु।
आम जनताले पायो कि हजुरसँग सम्पर्क भएको व्यक्ति मात्र। नमस्कार, हामी अहिले यहाँ चुनावी प्रचार प्रसारको क्रममा रौतहट जिल्लाको एकदम चर्चित विषय बनेको क्षेत्र नम्बर 1 हामीसँग घरदैलोको क्रममा हुनुहुन्छ अहिले कृषि राज्य मन्त्री श्री योगेन्द्र यादवजी। स्वागत छ हजुरलाई हरपल तेज खबरमा।
धन्यवाद, धन्यवाद।
हामी अहिले चुनावी विषयमा हजुरसँग कुरा गर्छौँ। विचार, एजेन्डा र भावी योजना बारे हजुरसँग हामी छलफल गर्छौँ। त्योभन्दा पहिला हामीलाई एउटा यो कुरा के दर्शाइदिनु भने, हजुर चुनावी मैदानमा हुनुहुन्छ, चुनाव नजिक आइसक्यो, चुनावको मुखमा आएर हजुरको सबभन्दा दिग्गज नेता मानिने धर्मेन्द्र पटेलजी पार्टी सभापति, पूर्व मेयर साहब हुनुहुन्छ दवाई गुनाइको, उहाँले पार्टीबाट राजीनामा दिँदाखेरि यसमा हजुरलाई क्षति पुगेको छ कतिको?
सुन, यो प्रश्नको उठानै अलि सान्दर्भिक भन्दा अलि अन्यत्र गयो। को मान्छे बस्छ को मान्छे जान्छ भन्ने कुरा यो हामीसँग मात्र किन हो? यो चुनावी मैदानको कुरा गरौँ। हामी अग्रपङ्क्तिमा छौँ, हामी जितिरहेका छौँ। मसँग लडेका प्रत्याशीहरूको पसिना चुहिरहेको छ। 5 वर्षमा ती प्रत्याशीहरू कहिले पनि देखा परेन। एकजना भनेको आफ्नै सुरकार तालका छन् भने अर्को भने अर्कै सुरतालको छन्। भन्नुपर्दा विकास म गरेको छु। राजनीतिक मुद्दालाई, मधेसी जनजाति दलितको मुद्दालाई हामीले स्थापित गरेका छौँ र सामाजिक व्यवहार जनता र नेता बिचको म कायम गरेको छु। मेरो पक्षमा जनलहर छन् र छाप चुनाव चिन्ह लिएर मैदानमा छु र यो गठबन्धनको चुनावमा मेरो जित सुनिश्चित छ।
तपाईँ गठबन्धनमा छत्ता छापको मात्रै भोट मागिरहनु भएको छ कि गठबन्धनको सूर्य चिन्हको पनि भोट माग्दै घुम्नुहुन्छ?
यसो छ, माथिल्लो स्तरमा हाम्रो गठबन्धन भएको छ, तथापि कतिपय सवालमा समस्याहरू छन्। म गठबन्धनको कुनै विरोधमा छुइनँ, तथापि म छत्ता छापको चिन्ह लिएर प्रदेश सांसदमा उभिएको छु। माथिल्लो स्तरमा केन्द्रमा जसपा र नेकपा एमालेको चुनावी गठबन्धन छन्, त्यसलाई हामीले निरन्तरता दिएका छौँ। तर यता प्रदेश स्तरमा, स्थानीय स्तरमा त्यसको प्रभाव अलिक कमै देखिएको छ। यसलाई सहर स्वीकार गर्नुपर्छ हामीले। तथापि गठबन्धन नै यो देशभरिमा अर्को गठबन्धनसँग लड्दैछ।
भनेको तात्पर्य अहिले जसपाको चुनाव चिन्ह जुन छत्ता छाप छ यो अलि बलियो छ, जित्ने तरगारमा हजुर हुनुहुन्छ। तर सूर्य चिन्ह भएको जुन प्रतिनिधि सभाको जुन उम्मेदवार हुनुहुन्छ उहाँको बारेमा केही भन्न सकिएन।
मेरो यसमा कुनै कमेन्ट छैन, मेरो कुनै कमेन्ट छैन। म के भनौँ?
हजुर भन्नुभयो हामी जितिरहेछौँ, माथिल्लो
पर्दैन। मसँग सोध्नु न तपाईँ, मेरो स्थिति के छ, चुनाव म कसरी गरिरहेको छु, मेरो एजेन्डा के छ, त्यसमा केन्द्रित हौँ न। अर्को आलोचना गरेर मैले दिने होइन, यो आलोचनाको विषय नै होइन।
व्यक्ति
अहिले भनेको चुनावी म के को आधारमा जित्छु त्यो सोध्नुहोस् न मलाई। म विकास गरेको छु। म जनताको 365 दिनमा अधिकांश समय त्यसको सुख दुःखमा व्यतीत गरेका छौँ र मधेसको एजेन्डा हामीसँग छ। हामीले बोलेपछि मधेस स्थापित भएको हो, मधेस प्रदेश स्थापना भएको हो र जनकपुर थायी राजधानी भएको हो। त हामीसँग मुद्दा छन्, विकास समृद्धिका व्यापक प्रमाणहरू छन् र सामाजिक सद्भाव र एक प्रकारका हामी व्यवहारिक चेहरा छौँ। यो कुनै पनि राजनीतिक दलको निम्ति तीनवटा प्रधान विषय हुन्छन्। प्रथम त जुन दलमा जुन क्षेत्रमा लागेको छ त्यसको निम्ति त्यो व्यक्ति र दलले के गरिरहेको भन्ने प्रधान विषय हो, जुन हामीले गरेका छौँ। मधेसको सवालमा हामीभन्दा बढी अग्रमोर्चामा कोही छैन। दोस्रो भनेको विकास र समृद्धि हो। म त अरू अरू उम्मेदवारको खोजिरहेको छु। मसँग अहिले उठेका उम्मेदवारहरू पनि पछिल्लो कालखण्डमा जितेको हो, चुनाव लडेको हो। उसले कहाँ कहाँ के गर्यो भने मैले एउटा पनि फेला परिरहेको छैन। म त 19वटै वार्डमा नभए पनि एक दर्जन आधी दर्जन काम गरेकै हो। र तेस्रो भनेको सद्भावको सवालमा त म जनताको हिन्दू मुस्लिम सबैको सद्भाव कायम गरेको छु। मुस्लिम भाइको ईद बकरिद मुहर्रममा आएको छु भने हिन्दूहरूको छठ तिहार व्रत बन्धन हनुमान आराधनामा सँगै बसेर खाएको छु भन्दाखेरि म जनताको सुख दुःखमा सधैँ रहने पात्र भएको कारणले मसँग उहाँहरूको प्रतिस्पर्धै होइन। उहाँहरू एउटा टेक्निकल रूपमा मात्र उम्मेदवार हो, तर जनताले उहाँहरूलाई तिरस्कार गरिसकेको छ।
अहिले नै बुझिसक्नुभयो, चुनावभन्दा पहिला नै तिरस्कार गरिसकेछ भनेर।
एकदमै एकदमै तपाईँ जनताको बिचमा जानुहोस् न, जुन साइलेन्ट भोटर्स छन्, जुन पोपुलर भोटर्स छन्, त्यो भोटर्सको जनमत त पत्ता लगाउनुहोस्। तपाईँ अहिले जहाँ हामीसँग संवाद गरिराख्नु भएको छ त्यसको प्रवेशद्वार भनेको पचरुखी पोखरीबाट पक्कै आउनुभयो होला। त्यसको मुहान हेर्नुहोस् न, त्यो मुहान मभन्दा पहिला हामीले गराएको त्यो मुहान नक्सा फेरिदिएको छु यो क्षेत्रका विकासको सवालमा।
यो भनेपछि यो पचरुखी गाउँमा छिर्न बित्तिकै जुन गेट छ हजुरले बनाउनु भयो, तर हजुर जहाँ उभिरहनु भएको छ, जुन बाटो भोट माग्नु भएको छ, अहिलेसम्म पिच भएको छैन, ग्रेभल भएको छ मात्रै, माथिबाट ग्रेभल भएको देखिन्छ। तथापि तल जुन हामी यो पानी निकास नाला ढलको निकासको बारेमा, विकासको बारेमा कुरा गर्नुभयो, यो पचरुखीको विकास हेर्दाखेरि 5 वर्ष हजुर बन्नुभयो, नाला समेत ढलान हुन सकेको छैन, यसमा के भन्न सक्नुहुन्छ?
तोरीको दुनियाँको जे जति नभएको कुरा मसँग तपाईँ सोध्नुहुन्छ, भएको कुरा त सोध्नुहोस्। उहाँ कृष्ण यादवसँग सोध्नुहोस् न, तपाईँ योभन्दा पहिला सांसद हुनुहुन्थ्यो, के के गर्नुभएको थियो? राजेश शाहसँग सोध्नु न, चौधरीसँग। तपाईँ प्रतिपक्ष हुँदा 5 साल त तपाईँ नै प्रतिपक्षी हुँदा तपाईँको भूमिका कहाँ कहाँ थियो, यो त सोध्नुहोस्। मैले गरेको कुरा एउटा पात्रले सबै काम गर्न सक्ने छैन, सक्दैन, कसको बलबुतामा पनि हुने स्थिति होइन। तर म अघि यहाँलाई भने 3वटा प्रधान विषयमा म खडो रूपमा उत्रेको छु। प्रथम त मुद्दाको सवालमा मधेसी, दलित, आदिवासी, जनजाति, मुस्लिमको निम्ति मभन्दा बढी वकालत गर्ने उहाँहरू हुनुहुन्न। विकासको सवालमा एकदमै हामी ठोकुवा साथ भन्छौँ, हामीले गरेका छौँ अनि भनिरहेको छौँ। गरेको मैले गरेको स्टेजमा माधव नेपाल र कृष्ण यादवले भाषण दिन्छ भने तपाईँले थाहा हुनु पर्यो नि त। सुखदेव चौकमा गरेको कार्यक्रम कसले बनाएको थियो? माधोपुर बजारमा मलाई गाली गर्ने या भाषण दिने अन्य अन्य पार्टीहरूको त्यो भौतिक संरचना कसले बनाएको हो? तपाईँको धरमपुर बजारमा अरू अरू पार्टीले गरिरहेको कार्यहरूको ठाउँ कसले बनाइदिएको हो? यो हो भेडियाहीमा गएर विवाह मण्डपमा पार्टीको भेला गराउने पात्रहरू त्यो विवाह मण्डप कसले बनाएको हो? त्यो कुरा त बुझिदिनु पर्यो नि।
भनेपछि भौतिक संरचना हजुरले तयार पार्नुभयो, कृषि राज्य मन्त्री बन्नुभयो प्रदेशको लागि। आफ्नो यो कृषिमा सबभन्दा पहिला जुन सम्बन्धित हुनुहुन्छ, कृषिमा आम नागरिक, आम कृषक जुन पहुँचवाला छैन कृषकहरू, वास्तविक कृषकहरूको लागि तपाईँले के के गर्नुभयो आफ्नो क्षेत्र?
तपाईँ यो कुरा के बुझिदिनुहोस् भने एउटा व्यक्तिले आफ्नो पहिलो प्रथम कार्यकालमा सबै गर्न सक्ने हैसियत राख्दैन। म तुलनात्मक रूपमा अरूभन्दा धेरै अग्रगामी छु। र सवाल रह्यो भौतिक पूर्वाधार, बाटो, शिक्षा, स्वास्थ्य र रोजगारका सँगसँगै कृषिमा जुन गाउँमा अहिले मसँग इन्टरभ्यू लिँदै हुनुहुन्छ, यहाँ दुईवटा स्टेट बोरिङ छ, दुईवटा स्टेट बोरिङ छन् सिँचाइको निम्ति। अर्को भनेको सखुवाको पूर्व जानुहोस्, दक्षिण जानुहोस्, उत्तरपट्टि जानुहोस्, कहाँ कहाँ पाउनुहुन्छ ट्युबवेलहरूको र यो साइलो ट्युबवेलहरूको त कुरै छोड्नुहोस्। हामीले गरेका पोखरी निर्माणमा त माछा पालन व्यवसायको निम्ति त हामीले प्रत्येक कट्ठामा 15-15 हजारको सब्सिडी दिएको हो नि पोखरी नयाँ उत्खनन गर्नको निम्ति।
आम जनताले पायो कि हजुरसँग सम्पर्क भएको व्यक्ति मात्रै पाएछ त? त्यो
त्यो तपाईँ पत्ता लगाउनुहोस् न कसले पाएको भनेर।
हामी पत्ता लगाएकौँ र भन्ने मान्छेले पनि भनिरहन्छ हजुरले भौतिक कृषिमा दुईवटा ट्युबवेल हाल्नुभयो पानी जनताको लागि, खादमा एकदम पाएको थिएन नि त हजुर मन्त्री कालकाल हुँदाखेरि खादमा के पहल गर्नुभयो?
तपाईँले बुझिदिनु भएकै छैन खाद कहाँबाट उत्पादन हुन्छ। तपाईँ सक्नुहुन्छ खाद यो देशमा सप्लाई गर्न? यो बुझ्नु पर्यो कि खाद भनेको प्रदेश सरकारको मात होइन, केन्द्र सरकारको मातहतमा हो। र जो आजदेखि होइन यो खादको समस्या भनेको, खाद भनेको त्यो खाद फर्टिलाइजर, उर्वरक खाद, त्यो भनेको केमिकल फर्टिलाइजरको समस्या नेपालमा पहिलेदेखि हो, अहिले पनि छ। जबसम्म हामी नयाँ रूपमा उत्पादन गर्दैनौँ, फ्याक्ट्री स्थापना गरेर आफू उत्पादन गर्न सक्दैनौँ, तबसम्म यो समस्या निरन्तर रहन्छ। यो बुझ्नुपर्छ। यो केमिकल फर्टिलाइजर रासायनिक खाद भनेको नेपालको उत्पादित वस्तु नै होइन, यो थर्ड मुलुकसँग सेकेन्ड मुलुकसँग ल्याउने हो। र यो विभिन्न यातायातको सवालमा बन्दरगाहहरू हुन्छन्, कोरोना कालखण्डले गर्दा यो पानी जहाजको बाटो अवरुद्ध हुन्छन्। जुन देशबाट यो खाद रासायनिक खाद उत्पादन हुन्छन् त्यहाँको उत्पादित वस्तु पहिला आफ्नो किसानलाई दिएपछि उब्रेकाहरू न अरू देशलाई बेच्ने हो। तपाईँ कहाँबाट पाउनुहुन्छ? भन्न जति सजिलो छ त्यो गर्नु उत्तिकै कठिन छ क्या।
खाद जुन छ, खाद अथवा मल बनाउनलाई हाम्रो नेपालमा त्यस्तो छैन सिस्टम। हजुरहरू जस्तो नेतृत्वकर्ता यसको पहल अथवा यसको नयाँ कसरी उत्पादन हाम्रो नेपालमै खाद हुन्छ भने हाम्रो प्रदेशलाई कसरी खाद वितरण गर्न सक्ने यसमा?
बाब्रो, यो कुरा त यहाँले बुझ्नुपर्छ। यहाँ बौद्धिक जगत हुनुहुन्छ। रासायनिक खाद कल कारखाना स्थापना गर्नको निम्ति पर्ने लागत भनेको धेरै ठुलो मात्रामा हो। र हामीले यो के बुझ्नुपर्छ भने हामी नेपालका जनता हौँ। त्यो फ्याक्ट्री स्थापना गर्नको निम्ति कयौँ अरब खरबको बजेट हो, देशले धान्न सक्नुपर्ने हो नि त, देशको हैसियत हुनुपर्छ नि त।
भनेपछि मन्त्रीजी सम्भव छैन हाम्रो नेपालमा त्यस्तो।
होइन, यो सम्भव छ, सम्भव छ। म पछिल्लो कालखण्डमा घनश्याम भूषाल कृषि मन्त्री हुँदा हामी सातवटै प्रदेशको मन्त्रीसँग उहाँको बैठक हुँदा मैले नै ड्रिम प्रोजेक्ट राखेका थिएँ कि एउटा कल्पना त गरौँ, कम्तीमा दिमागमा मस्तिष्कमा यो कुराको इमेजिनेसन त गरौँ कि हामी पनि मल खाद कम्पनी स्थापना गरौँ, बरु 3PP को मोडलमा जाउँ न, पब्लिक प्राइभेट पार्टनरसिपमा। पब्लिक प्राइभेट
अहिले भोट माग्दै हुनुहुन्छ, तपाईँले कस्तो फिलिङ भइरहेछ?
धेरै राम्रो छ, जनताहरूको सहानुभूति व्यापक छ। एउटा दुईटा कारणहरू छन् जुन समाजमा आम जनतालाई लुभाउने थर्काउने यो कुराहरूको जुन छ नि त्यसलाई हामीले पूर्ण रूपमा जागरुक छौँ, हामी हुन दिँदैनौँ र जनताको जनलहर मेरो पक्षमा छ।
कस्तो भावुक या डराव बन्नुहुन्छ, दबावमा एक दुईवटा हुनुहुन्छ, त्यो के हो अलिक प्रश्न पारिदिनु न।
मैले कुनै दबावमा छैन, अरू त जितेका मान्छेहरूलाई गाह्रो छ, मैले त सहजका साथ घुमिरहेका छौँ, मान्छेले मलाई स्वागत गरिरहेका छन्। विकासैको चर्चै चर्चा छ, यो कुरा बुझ्नु होला तपाईँ। यो मेरो विकास बोल्दैछ, योगेन्द्रका विकास बोलता है भैया, व्यवहार बोलता है, वकालत बोलता है मधेश के पक्ष में।
भिसाइको
म नोकर हो, जनता मालिक हो। अरू नेताभन्दा र मेरो भन्दा फरक यही छ, अरू नेताले आफूलाई मालिक, जमिनदार र सामन्त ठान्छन्। राजनीतिको नाममा गिटी बालु बिक्री गरेर विभिन्न जालझेल गरेर 10,000 रुपियाँ आम जनतालाई कर्जा दिएर 10 लाख त्यसको ब्याज बनाएर जनताको जमिन आफ्नो नाममा रजिस्ट्रेसन गराएका नेताहरू उठेका छन् र गिटी बालु लगायतका फ्याक्ट्रीहरू चलाएर मान्छेले रातारात धनी भएर जमिनदारी शैलीका मान्छेहरू छन्। त्योसँग म लड्दैछु। त्यसको आधार भनेको मेरो जनताको आशीर्वाद हो, विकास हो, व्यवहार हो, मुद्दा हो। उठ बैठ हो, दिन रात हरेक पलमा बसेको छु।
भनेपछि उहाँहरू पैसा लगानी 10,000 हजार दिएर 10 लाख बनाएर उहाँहरूले लिनुभएको छ, पैसा कमाउनु भएको छ गिटी बालुबाट। हजुर मन्त्री बन्नु भएको छ, पाँच वर्ष हजुरको सत्ता सरकार सबै चल्यो, कति कमाउनु भयो होला?
खल्ती खाली छ पुरै, जनताले हेरिराख्नु भएको छ, जनताले मलाई खुवाइरहेछ। मेरो लगानी छ भने सोध्नुहोस्, तपाईँ क्यामेरा भिराउनुहोस् त आयोजकसँग, कोहीसँग सोध्नुहोस्, एक सुको पनि मैले दिएको छुइनँ। सद्भाव छ, स्नेह छ, मजाले खुवाइरहेछ,
खर्च गर्नुहुन्छ है?
एक सुको पनि छैन। जनताले मलाई चन्दा दिइरहेको छ, जहाँ गइरहेको छु त्यहीँका मेरो जनताले मलाई खुवाइरहेको छ, मसँगका समर्थकलाई खुवाइरहेछ, आफ्नो चामल दाल ग्यास आफ्नै खल्तीबाट लगाएर।
भनेपछि 5 वर्ष मन्त्री कालकाल बचाउनु भयो, पैसा कमाउनु भयो, त्यो पैसा जनताले लिइरहेको छैन, जनताले आफै पैसा खर्च गरेर लियो।
दिनुहोस् न, मसँग पैसै छैन चुनाव लड्न, तपाईँ दिनुहोस् न, पत्रकार भएर धेरै कमाउनु भयो होला, मन्त्री भएर के कमाउँछ, दिनुहोस् पैसा साप्टी पछि दिइदिउँला।
भनेपछि मन्त्री कमाउँदैन है, पत्रकारमा कमाएछ,
दिनुहोस् न, अब तपाईँले कमाउने ठाउँ थाहा होला, कमाउने उपाय होला, सोच्नु भयो होला, म त त्यस्तै छु।
कमाउनु भएन है यत्रो कार्यकाल।
अरे कमाएको भए त जनताको आशीर्वाद कमाएको छु नि त, सहयोग कमाएको छु नि, सद्भाव कमाएको छु।
अब भावी एजेन्डा के छ तपाईँको?
बस
विकास गर्नुभयो, भावी एजेन्डा के,
non stop development, non stop development.
कुन विषयमा डेभलपमेन्ट गर्नुहुन्छ?
समाजमा चाहिएका विकास शिक्षामा, स्वास्थ्यमा, भौतिक संरचनामा, कृषि सिँचाइमा र जनताको जीवधन सुरक्षा गर्नको निम्ति। यो जुन क्षेत्र छ बाढीग्रस्त क्षेत्र हो, बागमतीको वारिपारीमा छन्, बीचबाट झाँझ नदी छ, पश्चिम बकैया नदी छ। यो तिनटै नदीको प्रकोपले बाढी बेलामा जनताको जीवन धन एकदमै ग्रसित पारिरहेको हुन्छ। म जित्ने बित्तिकै धरमपुर पुलदेखि लिएर इन्डियाको बोर्डरसम्मको जुन ब्यारियर छ त्यसलाई पक्कीकरण गर्छु र यो जनताको जीवधनको सुरक्षा गर्छु।
हस् त धन्यवाद, तपाईँले हामीलाई यस्तो,
र एउटा कुरा अझै, यो झाँझ नदी जुन छन्, झाँझ नदीको पूर्व पश्चिम दुइटै छेउमा ब्यारियर बाँध निर्माण गरेर यो नदीबाट यो नदीलाई नियन्त्रण गरेर बागमतीमा मुहान त्यसलाई जोड्छु र बागमतीको जुन कटान छ त्यसलाई नियन्त्रणको निम्ति अघि नै भने पक्कीकरण गरेर बाँध निर्माण गर्छु।
हस् त धन्यवाद, तपाईँले यति अमूल्य भोट माग्दै गर्दाको पिरियडमा यति समय दिनुभयो हरपल तेज खबरलाई। हजुरहरूलाई को टिम सहितलाई धेरै धेरै धन्यवाद सहित बिदा हुन्छु। हस् त नमस्कार।